सर, सरस्वती आजको चाहिँ दिनसम्म आइपुग्दै गर्दाखेरि कस्तो रह्यो सरस्वती? यो चाहिँ बालुवामा पुरिएको बस निकाल्ने काम चाहिँ कस्तो रह्यो? हजुरको अनुभव सुनाइदिनु न अलिकति।
जुन हामीले 2081 साल असारको 28 गते यस सिमलतालमा हराएका दुईवटा बसहरूमध्ये एउटा बस चाहिँ यस ठाउँमा फेला पारेका थियौँ। 2082 साल पुसको 27 गते, आज यो 17औँ दिन भयो। त्यसपछि हामीले उत्खनन कार्य आज 17औँ दिनसम्म यहाँ जारी राख्यौँ र विभिन्न माध्यमहरू हामीले टुचनको माध्यमबाट यसलाई निकाल्ने प्रयत्न गऱ्यौँ। प्राइभेट सेक्टरलाई पनि हामीले यसको जिम्मेवारी दिएका थियौँ। सँगसँगै हामीसँग भएका स्रोत साधनलाई पनि हामीले यहाँ प्रयोग गऱ्यौँ र मिति 2082 साल माघ 8 गते यसै घटना स्थलमा चितवन जिल्ला र तनहुँ जिल्लाका सुरक्षा निकायका प्रमुखज्यूहरू साथसाथै दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू समेतको यहाँ बैठक बसेको थियो र सो बैठकले अब यसलाई चाहिँ टुचनको माध्यमबाट सक्लै बस उत्खनन गर्न नसकिने निर्णय निकालेको थियो। यसलाई चाहिँ प्राविधिक टोली पनि हामीले यहाँनिर ल्यायौँ र सडकको सम्भाव्यता पनि हामीले अध्ययन गरेका थियौँ। यो सबै अध्ययन गर्दाखेरि तत्कालीन समयमा के निर्णय भयो भन्दा जति सकिन्छ त्यसलाई चाहिँ हामीले ग्यास कटरको माध्यमबाट यसलाई काट्ने र त्यसलाई उत्खनन गर्ने र यहाँ चाहिँ त्यतिखेर जुन यात्रुहरू पर्नुभएको थियो उहाँहरूको कुनै मानव अवशेषहरू चाहिँ यहाँ फेला परेमा त्यसलाई उत्खनन गर्ने भन्ने निर्णय भएको थियो। सोही बमोजिम हामीले ग्यास कटरको माध्यमबाट चाहिँ यसलाई काट्ने काम गऱ्यौँ र सो क्रममा हिजो मिति 2082 साल माघको 12 गते एउटा चाहिँ मानव कङ्काल, कम्मरभन्दा माथिको मानव कङ्कालको भाग, टाउको समेतको भाग हामीले फेला परी। त्यति बेला हामीले भरतपुर अस्पतालबाट चाहिँ फरेन्सिक डक्टर समेतको टोली यहाँ ल्याएका थियौँ र त्यसलाई हामीले कानुन बमोजिमको मुचुल्का तयार गरी पोस्टमार्टमको लागि भरतपुर अस्पतालमा पठाइसकेको अवस्था छ। र अहिले हामीले सरसर्ती हेर्दा बसको लगभग 60% भन्दा बढी भागलाई चाहिँ ग्यास कटरको माध्यमबाट काटिसकेका छौँ र यसलाई चाहिँ हामीले सम्बन्धित धनी, यस बसका धनीलाई सम्पर्क गर्दा उहाँले शिखर इन्सुरेन्स कम्पनी लिमिटेडबाट यसको सम्पूर्ण क्षतिपूर्ति, बस समेतको क्षतिपूर्ति लिइसकेको जानकारी प्राप्त भए पश्चात हामीले शिखर इन्सुरेन्स कम्पनी लिमिटेडलाई पत्राचार गऱ्यौँ र सो कम्पनीबाट उहाँहरूको प्रतिनिधि यहाँ खट्टी आएर यहाँ हामीले निकालेका जति पनि बसका टुक्राहरू छन् सो समेत उहाँहरूले बुझिसकेको अवस्था छ।
यो 40% चाहिँ बाँकी भन्ने कुरा आयो, यो चाहिँ अब आजबाट चाहिँ अब बाँकी काम बन्द हो?
यस्तो छ, 40% भाग चाहिँ यो जुन नदी छ, नदीभन्दा 5-7 मिटर गहिरोमा चाहिँ दबिएको प्राविधिक सहितको टोलीले यसलाई बताइसक्नु भएको छ यो घटनास्थल हेरेर। सो कारणले ग्यास कटरको माध्यमबाट मुनि पानीभन्दा मुनि गएर काट्न नसकिने पनि अवस्था र त्यसले गर्दाखेरि चाहिँ जिल्ला सुरक्षा समितिले गरेको निर्णय बमोजिम तत्काललाई हामीले यो कामलाई स्थगित गरेका छौँ।
तत्काललाई भन्नाले चाहिँ कहिलेसम्मलाई?
अहिलेलाई स्थगित गरेका छौँ। पछि यहाँ चाहिँ कुनै घटनास्थल हामी सबैलाई थाहा नै छ, पछि यहाँ सडकको चाहिँ विस्तार भयो अथवा कुनै माध्यमबाट कुनै सवारी साधन ल्याउन सक्ने अवस्था भयो भने यसलाई चाहिँ पछि पनि उत्खनन गर्न सकिने अवस्था चाहिँ रहन्छ।
खनेर निकाल्न नसकिने अवस्था बनेको भन्ने निष्कर्षमा पुग्नु भएको हो।
अब खनेर निकाल्न नसक्ने र तत्कालीन अवस्थामा हामीले जुन ग्यास कटरले काट्यौँ, ग्यास कटर पनि योभन्दा मुनि लान नसक्ने अवस्थाको निष्कर्षमा पुगेर यो कामलाई चाहिँ हामीले यहीँ थाती राखेका मात्रै हौँ।
हिजो साँझ जसरी एउटा मानवीय अवशेष यहाँ फेला पर्यो होइन, त्यो अवशेष फेला परिसके पछाडि यत्रो दिनको मेहनत पछाडि अवशेष फेला पर्दै गर्दा जति पनि यात्रुहरू बेपत्ता हुनुभएको थियो उहाँको परिवारजन चाहिँ हाम्रो पनि चाहिँ आफ्नो परिवारको सदस्यहरूको सायद केही खबर आइलाग्छ कि भनेर जुन आशा राखेर केही त यहाँ पनि आइसक्नु भएको छ। कतिपय समाचारहरू मार्फत पनि सायद त्यो आशा राख्नुभएको होला। समग्र प्रशासनको तर्फबाट चाहिँ उहाँहरू परिवारलाई तपाईँहरू के भन्नुहुन्छ?
मृतकको आफन्तलाई आफ्नो मान्छेको चाहिँ कङ्काल अथवा अवशेष फेला परेदेखि उहाँहरूलाई ह्यान्डओभर गर्नु राज्यको दायित्व हो, त्यो हाम्रो चाहना पनि हो र उहाँहरूको अपेक्षा स्वाभाविक हो। र यहाँ जुन कटिङ गरिराख्दाखेरि बसको सबै सिटको भागहरू पनि देखिसकेको अवस्था छ, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब हामी घटनास्थललाई देखाउन सक्छौँ तपाईँहरूलाई पनि। त्यो हेर्दाखेरि मुनि ग्यास सिटसम्म हेर्दाखेरि त्यहाँ कुनै पनि अमानवीय अवशेष देखिएको अवस्था छैन। जुन एउटा हिजो हामीले देखेका थियौँ त्यस कम्मरभन्दा माथिको थियो, त्यसलाई हामीले उत्खनन गरेर पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा पठाइसकेको अवस्था छ।
र योभन्दा मुनि गएर अब अन्य मानव अवशेषहरू चाहिँ हामीले फेला पार्ने अवस्था चाहिँ नदेखिने निर्णयमा हामी पुगेका छौँ।
यो धेरैजसो यात्रुहरू बस्ने सिटको भागहरू अझै खोलिएको जस्तो अवस्था देखिँदैन हामीले बाहिरबाट हेर्दा, तपाईँहरूले हेर्दा पनि त्यही हो नजिकबाट?
त्यही नै हो, देखिँदैन, तर त्यसका सिसाहरू चाहिँ सबै टुटफुट भएको अवस्था देखिन्छ। अब यसका चाहिँ जुन यात्रुहरू हुनुहुन्थ्यो, यहाँका यात्रुहरू जति पनि यात्रुहरू फेला पर्नुभयो पछि मृत अवस्थामा तत्कालीन समयमा त्यो चाहिँ यहाँ यो घटनास्थलभन्दा धेरै तल तलसम्म चाहिँ नारायणी नदीसम्म फेला परेको अवस्था छ। त्यो हिसाबले पनि यात्रुहरू चाहिँ छरपष्ट रहनुभयो भन्ने एउटा आकलन गर्न सकिन्छ। र यहाँ जति हामीले उत्खनन गऱ्यौँ, यो उत्खनन गरिसकेको अवस्थासम्म र यहाँभन्दा मुनि गएर फेला पार्न सकिन्छ भन्ने आकलन चाहिँ हाम्रो सुरक्षा निकायको छैन।
यो अधिकतम प्रविधि प्रयोगमा चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा सम्पूर्ण सुरक्षा दुवै जिल्लाको सुरक्षा समितिलाई चाहिँ बाहिरबाट प्रतिक्रिया दिँदै गर्दाखेरि त्यो प्रयोग गर्न प्रशासन अथवा राज्य संयन्त्र चाहिँ त्यति लागेन भन्ने खालको आरोपहरू अथवा टिप्पणीहरू सुरुदेखि नै भइरह्यो। यो टिप्पणीमाथि के भन्नुहुन्छ?
टिप्पणी हुनु स्वाभाविक हो, तर कस्तो हुन्छ भने बाहिर बसेर टिप्पणी गर्नुभन्दा घटनास्थलमै आएर चाहिँ घटनास्थलको भूगोल हेर्दाखेरि अलिक फरक परिस्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सडक डिभिजन कार्यालयका इन्जिनियर सहितको टोली र यान्त्रिक कार्यालय जो मेकानिकल इन्जिनियर सहितको टोलीलाई पनि यहाँ ल्याएर देखायौँ र उहाँहरूले देखाउँदा पनि यो भौगोलिक जटिलता र हाम्रो स्रोत साधनको उपलब्धताले गर्दा पनि यहाँ अन्य केही गर्न नसकिने उहाँहरू निष्कर्षमा पुगिसकेको अवस्था हो। र मैले अझै पनि के भन्न चाहेँ भने जति चाहिँ यसको आलोचनात्मक रूपले बाहिर बसेर तपाईँहरूले दिनुभएको फोटोग्राफी भिडियोग्राफी हेरेर भन्न सजिलो छ, त्यति चाहिँ यहाँ भूगोलमा आएर काम गर्न चाहिँ गाह्रो रहेको अवस्था छ।
यही उत्खननलाई मात्रै हेरेर नेपालको विपद प्रतिकार योजना अथवा संयन्त्र कमजोर छ भन्ने अर्थ लगाउनु भएन भन्ने तपाईँको निष्कर्ष?
त्यही नै हो। नेपालको चाहिँ भौगोलिक अवस्थिति होइन, हाम्रो स्रोत साधनको उपलब्धतालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि योभन्दा बढी चाहिँ गर्न सक्ने अवस्था छैन। त्यो कुरा तपाईँहरूले पनि देख्नु भएको छ, हाम्रा जनशक्तिहरू कति यहाँ मानवीय रूपमा परिचालित भएका छन् होइन। अब हामीले जुन प्राइभेट सेक्टरलाई यो दिएका थियौँ, उहाँहरूले पनि कतिसम्म गर्नु भएको छ भन्ने कुरो तपाईँहरूले पनि देख्नु भएको छन् र यसलाई त्यही रूपमा बुझिदिनु पर्ला जस्तो लाग्छ।
मेरो अन्तिम प्रश्न, पीडितको परिवारसँग कुराकानी गर्दै गर्दाखेरि हामी प्रशासनलाई चाहिँ आफ्ना गुनासाहरू अझै राख्छौँ, बाँकी रहेको 60% निस्क्यो भने 40% पनि निकाल्नका लागि प्रशासनलाई दबाब दिन्छौँ, आफ्ना भनसुन गर्छौँ, कुरा राख्छौँ, याचना गर्छौँ भनेर पनि भन्नुभएको थियो। उहाँहरूको यो चाहिँ याचना प्रशासनले सुन्दिने अवस्था बन्छ कि बन्दैन अहिले तत्काललाई?
अहिलेसम्म हामीले उहाँहरूको पीडितकै लागि हामीले काम गरेका हौँ होइन। पीडितकै परिवारले यहाँका उहाँहरूको केही अस्थि पञ्चर चाहिँ उहाँको मानव कङ्काल फेला पारेर उहाँहरूलाई जति दिन सकिन्छ राज्यको यो दायित्व हो र त्यति नै हामी त सन्तुष्ट हुने थियौँ, किन यति नै काम गरिसके पछाडि होइन। त्यो कुरो उहाँहरूले भन्नु स्वाभाविक हो, तर हामीले गर्न सक्ने अवस्था चाहिँ हाम्रो तत्कालीन अवस्थामा योभन्दा बढी गर्न सक्ने अवस्था छैन।
भइसक्यो।
घुम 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 पुरै
सानो के को जिउतिरको कि हात खुट्टातिरकै भेट्यो होला धेरै।
पुरै घुम। म त पक, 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 पक। हिँड्थेँ।
त्यो ठुलो हड्डी नै त भेट्छ, सानो सानो त कहाँ गइरहेको हुन्छ होला।
ल तान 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 परि है पक।
उहाँ चाहिँ यसरी
पक पक।
प्याकिङ है, यो चाहिँ प्याकिङ होइन।
यो विशेष रूप चाहिँ टुटेको लगभग 1-1.5 इन्चीको होला।